शेयर बजार बढ्छ कि घट्छ भाग 2। मैले यसभन्दा पहिलो भागमा शेयर बजार बढ्छ कि घट्छ शीर्षकमा सैद्धान्तिक पक्षको विश्लेषण गरेँ। यस खण्डमा बजार 2500 देखि 2800 बिन्दुमा किन हिँडिरहेको छ र किन योभन्दा तल झर्न सकिरहेको छैन र माथि पनि जान सकिरहेको छैन भन्ने सम्बन्धमा थोरै चर्चा गरेँ। पहिले बजार किन तत्काल धेरै माथि जान सक्दैन त, यस विषयमा चर्चा गर्नुपर्दा ठुला र गनिएका लगानीकर्ताहरू मिडियामा आउँछन् र भन्छन् बजार यति पुग्छ उति पुग्छ, तर उनीहरूको कथन अनुसार बजार हिँडिरहेको देखिँदैन। किनकि उनीहरूले त्यो मनले भनेको होइन, मुखले भनेका हो। किनकि तत्काल बजार माथि जानुपर्ने त्यस्तो कारण केही पनि छैन, किनकि लगानीकर्ता ढुक्कले लगानी गर्ने अवस्था छैन, अर्थतन्त्र लयमा छैन, मन्दीको अवस्थामा छ। बजारमा लगानी गरिसकेपछि बजार माथि गएन भने पनि कम्पनीको कमाइले त्यसको पूर्ति गर्नुपर्ने हुन्छ। ढुक्कले लगानी गर्नको लागि त्यो अवस्था त जरुर हुनु जरुरी छ र यस्तो अवस्था हुनैपर्छ। तर अहिले त्यो अवस्था भने छैन, किनकि कम्पनीहरूले राम्रो लाभांश दिन सकिरहेका छैनन्, उत्पादन बजारमा कट्न सकेको छैन, माग कम छ, त्यसैले गर्दा यो समस्या छ। शेयर बजारमा ठुलो हिस्सा ओगटेको वित्तीय क्षेत्र समस्याग्रस्त छ, यो तन्कन सकेको छैन। बैंकमा पैसा थुप्रिएको छ, ब्याज तिरिरहेका छन् र लगानी गर्न सकिरहेका छैनन्। जोखिम उठाएर लगानी गरिहाले पनि त्यो असुल गर्न बैंकहरू सकेका छैनन् र बैंकहरू सम्पत्ति थोपार्न बाध्य छन्। गैर बैंकिङ सम्पत्तिहरू त्यो भनेको बैंकको राम्रो पक्ष होइन, त्यसलाई उनीहरू बिक्री गर्न पनि सकिरहेको छैनन्। खराब कर्जा यतिसम्म बढेको छ, बैंकहरू थला पर्ने अवस्थामा छन्, जुन रिपोर्टहरूले देखाइरहेको छ। बैंकको लाभांश क्षमता घट्दै गइरहेको छ। केही बैंकहरूले अलिअलि दिएका होलान्, नत्र अधिकांश बैंकहरूले अथवा वित्तीय संस्थाहरूले लाभांश वितरण समेत गर्न सकेको अवस्था छैनन्। यसले गर्दा ठुलो क्षेत्र शेयर बजारमा ओगट्ने बैंक क्षेत्र तन्कन नसक्नु शेयर बजार माथि जान सक्दैन भन्ने आधार हो। यो तत्काल सुध्रिने अवस्थामा छैन। राज्यको खर्च अत्याधिक बढेको छ, तर राजस्व त्यो दरमा बढ्न सकेको छैन। राजस्व वृद्धि नहुनु भनेको सरकार शिथिल अवस्थामा हुनु हो, अर्थतन्त्र लयमा नहुनु हो। यसले गर्दाखेरि अर्थतन्त्रका अन्य क्षेत्रहरू लगानीका अवसरहरू सीमित हुन पुगेको कारण यो वित्तीय क्षेत्र समेत समस्याग्रस्त छ। यसले गर्दा यो तत्काल सुधार आउला भन्ने अवस्थामा छैन, जसले गर्दा लगानीकर्ताहरू ढुक्क भएर लगानी गर्न हिचकिचाइरहेका छन्। यसले गर्दा बजारमा जति सक्रिय छन् उनीहरू तल्लो बिन्दु कुरेर बस्ने, थोरै नाफामा खेल्ने, अलि माथि पुग्यो कि निस्कने र घटाइलाई पर्खने यो प्रवृत्ति बढ्दै गएको छ। अर्थतन्त्रको लयको कारण लगानीकर्ताहरू ठोस निर्णय लिन सकिरहेका छैनन्, जसले गर्दा बजारले माथितिर धक्का हान्न सकिरहेको छैन। बलपूर्वक बढाइए पनि ठुलो सङ्ख्याका लगानीकर्ताहरू तुरुन्त बाहिरिने र घटाइलाई पर्खने प्रवृत्ति बढेको पो देखिन्छ त, जसले गर्दा बजार तत्काल ठुलो फड्को मार्ने अवस्थामा छैन र मार्दैन भन्ने निष्कर्ष मेरो विश्लेषणको रहेको छ। यस्तै बजार तल झर्ने सम्भावना कति छ र यही अवस्थामा कतिसम्म तल जाला र किन, यस्ता विषयमा एकै खण्डमा सबै कुरा समेट्दा हामीलाई बोर लाग्न सक्ने र यो लामो हुने हुँदा मैले यसलाई तीनवटा खण्डमा बाँडेको छु। यो मेरो दोस्रो खण्ड यतिमै टुङ्ग्याउँदछु, बाँकी म तेस्रो खण्डमा लिएर आउनेछु। तपाईँलाई मेरो यो भनाइ मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछुट्नुहोला। म नयाँ नयाँ खण्ड र नयाँ नयाँ भागहरू यस्तै कुराहरू लिएर आइरहनेछु। आजलाई यति, धन्यवाद।